आज एकदमै ह्यान्डसम देखेको छौ।
तिमी पनि आज एकदम बास्ना आइरहेछ।
कस्तो बास्ना?
पाकेको रुख कटहर जस्तो।
यो पन्च लाइन थियो कि के थियो यो?
झाक्छौ त? नमर्द मुला।
आज अलिक नर्भस भए, अर्कोपटक प्रयास गर्छु।
कहिलेसम्म प्रयास गर्ने? कतिसम्म प्रयास गर्ने?
यसो गर नि त, म माथि गएर तान्छु।
केटा चाहिँ जहिले माथि जानुपर्ने अनि केटी चाहिँ जहिले तल बस्नुपर्ने। केटा कहिले माथि जाला र मलाई तान्ला भनेर। तिमीले भने होइन त, फुलको सौन्दर्यको हेरेर मजा लिने हो, टिपेर होइन। त्यसैले आज हेरेर मजा लिऊ।
फुलको सौन्दर्यको मजा हेरेर लिने हो, तर त्यसलाई ओइलिन नदिनको लागि बेला बेलामा गरिरहनुपर्छ गोडमेल। त्यसो भए आज मेरो उद्घाटन नहुने भयो।
कैँची र रिबन ल्याएको भए त मै उद्घाटन गरिदिन्थेँ नि त।
छोरी मान्छेलाई माया गरेर मात्र पुग्दैन रहेछ। भ्यालेन्टाइन्स डे मनाइदिनुपर्छ, बर्थडे मनाइदिनुपर्छ, एनिभर्सरी मनाइदिनुपर्छ। यो सबै डेट कण्ठै हुनुपर्छ। गाह्रो छ हौ जिन्दगी, गाह्रो छ।
के लुका तिमीले मलाई यस्तो कुरा?
के कुरा?
त्यही तिमी के हो भनेर।
म के होइन, बहुप्राणी हो।
आफ्नो चाहिँ हतियार उठ्दैन, अरूलाई चाहिँ हतियार उठा उठा भनेर कविता लेख्नु परेको छ। अब यो घरेलु मेथड अपनाउनु पर्छ, यसले सब ठिक हुन्छ। यो गोबन सापको प्योर तेल।
तपाईँले खोजेको चाहिँ यस्तो, तपाईँको अवस्था चाहिँ यस्तो छ। किम जङ दुक, कोरियन सुपरस्टार, उहाँलाई पनि पहिला तपाईँ जस्तै समस्या थियो। हाम्रै कम्पनीको औषधिले निको पारिदियो।
के को औषधि हो यो?
दह्रो बनाउने।
के दह्रो बनाउँछ हौ?
मांसपेशी।
कसम से दाई, मेरो पनि दह्रो बनाउनु पाए त है।
धेरै नचम्के, तेरो बेला भएको छैन।
यो चाहिँ हाँस उठ्यो मलाई।
छ्याङ जाउँ न। ड्रिङ्क्स गरेर फिलिङ्स कन्ट्रोल गर्न गाह्रो भइसक्यो क्या।
मलाई कविता परेर कस्तो गाह्रो भइसक्यो। सुनौ।
मलाई कविता होइन क्या, कवि चाहियो।
तिमी आफै कन्ट्रोल गर, सेला हौ तिमी। नदीले बगरलाई सोधिन्, के तिमीलाई प्यास लाग्दैन? बगरले जवाफ दियो, युगौँदेखि म आँखाले प्यास मेटेर बाँचिरहेछु।
अहिलेसम्म एउटा किताब नि निकाल्न नसक्ने कस्तो कवि होस् त?
एक दुई महिनापछि मेरो नि कविता सङ्ग्रह निस्किन्छ। त्यस पछाडि यो समाजमा आगो लाग्छ, आगो।
समाजमा आगो बिस्तारै लाउँदै गर। अहिले चाहिँ हाम्रो यहाँ चुलोमा आगो ला त ल।
किन, के भएछ र चुलोमा?
ग्यास सक्यो नि।
ओके, सो सबैभन्दा सुरुमा यो ट्रेलर हेरिसकेपछि मलाई पहिला टिजर रियाक्सन गरेको याद आयो क्या। टिजर रियाक्सन गरिसक्दाखेरि जुन टिजर आएको थियो अलिकति त्यो एउटा कविता जस्तो काव्यिक शैलीमा भनौँ न अकमकेमा। सो कविता जस्तो एउटा खालको त्यो दुईजना पात्रहरू एउटा इन्टिमेट सेटिङमा त्यो खालको आएको थियो। अनि त्यो बेला त्यो टिजर आइसकेपछि मैले त्यति बेला त्यो टिजर हेर्दाखेरि चाहिँ ओहो यार, दयाहाङ राईले यो काइन्ड अफ इरेक्टाइल डिसफङ्सन जस्तो होइन, आफ्नो अलिकति समाजमा खुलेर बताउन नसकिने खालका चिजहरू यो अलिकति सेक्सको टपिकलाई चाहिँ लिएर बनाएको रहेछ यार, कुडोज टु हिम यो खालको रोल लिनलाई, किनभने कहिलेकाहीँ मान्छे हिचकिचाहट हुन्छ यो खालको रोल गर्नलाई। त्यही भएर मैले त्यो कुडोज भनेको थिएँ होइन। तर मैले त्यति बेला एउटा कुरा के रियलाइज गरिनँ भने मैले आँचल शर्माको साइडबाट मैले केही पनि सोचेको थिइनँ क्या त्यो बेला। त्यो एउटा मेरो लाइक इग्नोरेन्स भएछ त्यति बेला जस्तो लाग्यो क्या। किनभने त्यो टिजर आइसकेपछि मैले के रियलाइज गरेँ भने मान्छे जुनारको जोक बनाउन थाले क्या।
अनि यो
सिन्धुलीको जुनार जस्तो
के भन्छ रे यसलाई?
वक्षस्थल।
खासमा यो रोल लिनमा इभन जति दयाहाङ राईको त्यो एउटा एकदमै रिस्की मुभ हो, त्योभन्दा बढी रिस्क चाहिँ मैले आँचल शर्माको देखेँ क्या। किनभने मान्छे मैले जोकहरू होइन फेसबुकभरि त्यो जोकहरू बनाइरहेको थिएँ, बट हामीले के चाहिँ बुझ्न जरुरी छ भन्दाखेरि त्यो भनिएको जुन संवाद छ एकअर्काको, त्यो एउटा बन्द कोठामा एउटा इन्टिमेट सेटिङमा र एकअर्कालाई एलाउ गरेको ठाउँमा क्या, केटा र केटीले एकअर्कालाई एलाउ गरेको र इन्टिमेट सेटिङमा त्यो कन्टेक्स्टमा त्यो कन्भर्सेसन भइरहेछ क्या। र यही हामीले फिक्सनलाई कसरी हेर्छौँ र त्यसलाई कहिलेकाहीँ रियल लाइफमा त्यो रेप्लिकेट हुँदाखेरि त्यसको कन्सिक्वेन्स कस्तो हुन्छ हामीले नबुझिकन गर्न पनि सक्छौँ। कहिलेकाहीँ के कुरा प्रपोगेट भइरहेछ भन्ने कुरा पनि हुन्छ क्या। मैले त्यति बेला के सोचेँ भने यति धेरै जोक बन्दाखेरि मैले सोचेँ ल कुनै दिन आँचल शर्मा हिँडिरहेको बाटोमा होइन, कोही आफ्नो फ्यामिलीसँग अथवा कोही एउटा पर्सनल लाइफमा हिँड्दै गरेको कहीँ घुम्दै गरेको मान्छे छ भने कोही मान्छे आएर, अहिले त अब यहाँ नेपालमा बच्चा बच्चीले पनि अब हामीलाई एडल्ट सिनेमा भनेको के हो, मतलब एडल्ट सर्टिफिकेट होइन, सर्टिफिकेसन पनि प्रब्लम छ, जसलाई पनि घुसाइदिएको छ होइन, बच्चा बच्चीलाई पनि हलमा मतलब एडल्ट फिल्ममा पनि हेराइन्छन्। सो कोही एउटा बच्चाले आएर अथवा कोही मान्छेले आएर चाहिँ जुनार भनेर जिस्काएर हिँड्यो भने त्यहाँ प्रब्लम हुन्छ क्या। सो कहिलेकाहीँ यो बुझ्न जरुरी छ जस्तो लाग्छ। यो फिल्म मेकरको पोइन्ट अफ भ्यूबाट भन्दा पनि हामीले कन्ज्युमरले चाहिँ कसरी हेर्नुपर्छ भन्ने कुरा पनि होइन। सो त्यसको लागि पनि मैले सोचेँ कि ओके यो त कुडोज टु आँचल शर्मा यो रोल लिनमा क्या, किनभने it's so hard क्या। कहिलेकाहीँ मान्छेले फिक्सनलाई कसरी लिन्छ, कसरी पर्सिभ गर्छ, किनभने फिल्म मेकरले त एउटा नोबल तरिकाले बनाएको हुन्छ, बट पर्सिभ गर्नेले कसरी गर्छ भन्ने होइन। सो मैले त्यो बेला त्यो सोचेको थिइनँ, बट मैले त्यो टिजर आइसकेपछि त्यसको जुन जोकहरू देखेँ त्यस पछाडि मैले सोचेको ओके कुडोज टु आँचल शर्मा सबैभन्दा सुरुमा। र अहिले यो ट्रेलर हेर्दा पनि अगेन अर्को कुरा चाहिँ अब अगेन यो ट्रेलर हेरिसकेपछि मलाई के फिल भयो भने ओके नोबल छ सब्जेक्ट, नेपालको लागि नोबल लाग्छ। हुन त इन्डियामा फिल्म बनिसकेको छ, इन्डियाको त्यति धेरै इन्फ्लुएन्स छ, मैले अब यो सब्जेक्ट नयाँ लाग्दैन किनभने हामीले हेरिसकेका छौँ होइन, आयुष्मान खुरानाले पनि गरिसकेको कुराहरू भयो। सो दयाहाङ राईलाई चाहिँ अब अलिकति बढी सिरियस अथवा अलिकति अर्कै खालको रोलमा देखिरहँदाखेरि यो अलिकति प्लेफुल कुरामा देख्दाखेरि अलिकति नयाँ लाग्न सक्छ, त्यो नोबल सब्जेक्टको नोभेल्टीले गर्दा पनि अलिकति एट्र्याक्ट गर्न सक्छ। तर एज अ केही नयाँ पाइएला भन्ने खालको स्टोरी लाइनमा अथवा सरल तरिकाले सर हेर्दा ट्रेलर हेर्दा चाहिँ अब 4 मिनटको ट्रेलरमा पन्च लाइनहरू पनि खासै त्यति देखिएन, एन्ड सब्जेक्टको ट्रिटमेन्टलाई पनि मैले त त्यति धेरै लाइक नयाँ हो भन्ने खालको लागेन। सिर्फ सब्जेक्टको नोभेल्टीले गर्दाखेरि मान्छेलाई एट्र्याक्ट गर्ने सम्भावना, यसको बज क्रिएट चाहिँ हुन्छ जस्तो लाग्यो मलाई। बट अगेन ट्रेलर हेरेर सबै कुरा भन्न सकिँदैन, तर kudos to team, kudos to Aanchal Sharma र दयाहाङ राई, किनकि यो रोल लिन यस्तो कुराहरू रिस्की हुन्छ यो ठाउँमा लिनको लागि। कहिलेकाहीँ मान्छेले पर्सेप्सन लिने मान्छेले कसरी लिन्छ भन्ने हुँदैन। सो त्यो मलाई यो फिलिङ आइरहेको थियो यो टिजर आइसकेपछि, ट्रेलर हेरेपछि चाहिँ ओके ठिक छ, सब्जेक्ट नोबल छ, बट त्यो सबै कुराहरू रिभिल गरे जस्तो फिल भयो मलाई चाहिँ। But that's my review.